दर्शकबिन, चर्चित नायिका निता ढुङ्गानाले नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई लेखिन् यस्तो भावुक सन्देश। प्रिय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, म कलाकार निता ढुङ्गानाको तर्फबाट नमस्कार। केही समय यता फोटो खिच्ने र फोटो खिचाउने काम बाहेक देशको उन्नति प्रगति र देशमा के भइरहेको छ हामीले हजुरको आफ्नो प्रोफाइलबाट केही देख्न पाएका छैनौँ। कुनै समय हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जस्तै हुनुपर्छ भनेर ठाट्ने भन्ने म कलाकार आज कन्फ्युजनमा छु। मलाई पनि हजुरसँग वार्तालाप गर्न मन छ, भेट्न मन छ, फोटो खिचाउन मन छ, तर म सँगसँगै धेरै प्रश्नहरू छन् जुन मनमा गाडिएर बसिएको छ। म मात्र होइन, जसले तपाईलाई राम्रो सोचले तपाईका प्रिय जनताहरू छन् उनीहरूको मनमा पनि धेरै प्रश्न गाडिएर बसेका होलान्। खै त्यो जोस, खै त्यो जागर, खै देशप्रति केही गर्छु भन्ने भावना, खै त्यो दृढता आज देखिएको छैन प्रधानमन्त्रीज्यू। राजनीति के हो, राजनीतिका कुरा, राजनीतिको नीति हामी जान्दैनौँ। प्रधानमन्त्रीज्यू, हामीले जान्ने भनेको हाम्रो देशको हितको लागि, नेपाली जनताको लागि तपाईले बोलेका शब्दहरूमा विश्वास गर्ने हो। तपाईले देखाएका सपनाहरूमा हामीले आफ्नो सपना देख्ने हो, तर विश्वास विश्वास मात्र सीमित रह्यो, सपना सपनामा मात्र सीमित रह्यो। दुःख लाग्छ हामीलाई प्रधानमन्त्रीज्यू। भर्खरै मात्र भारतको एउटा विद्यालयमा एउटा नेपाली चेलीलाई हामीले गुमाउनु पर्यो। धेरै नेपाली विद्यार्थीहरूलाई त्यहाँबाट कुटपिट गरेर निकालिएको छ। उक्त विश्वविद्यालय व्यवस्थापन समितिकी अध्यक्षले नेपाली विद्यार्थीको न्यायको मागको अपहेलना गर्दै प्रतिकार गर्ने क्रममा यस विद्यालयको बजेट जति तिमीहरूको देश नेपालको राष्ट्रिय बजेट पनि छैन भनेर नेपालको बेइज्जत गरेकी रहेछन्। अन्तर्राष्ट्रिय मञ्चमा कहिलेसम्म यस्तै बेइज्जत हामीले खपिनु पर्ने हो? लगभग यो आरोप यथार्थ पनि हो। नेपालको यो हालत कसले बनायो? विगत केही वर्षदेखि नेपालको यो शासक तपाईहरू काङ्ग्रेस, एमाले, माओवादी, अब यो बेइज्जतको जिम्मेवारी तपाईहरूले लिनुपर्छ कि नपर्ने? बिन्ती छ, नेपालको इज्जत जोगाइदिनुहोस्। बिन्ती छ, नेपाली जनताको भावना बुझिदिनुहोस्।